सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। प्रथम स्थान हासिल गर्न सफल विद्यार्थी बहिनी आसना कार्कीलाई म पुरस्कार लिनको लागि अगाडि निम्त्याउन चाहन्छु र उक्त पुरस्कार प्रदान गरिदिनु हुनको निम्ति म यस विद्यालयको सोही कक्षामा अध्यापन गराउनुहुने शिक्षिका यमुना मिसलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै नितेन पाण्डे नभए उहाँको परिवारबाट कोही हुनुहुन्छ भने पनि हुन्छ। निश्चल रिजा, निश्चलको कक्षा 1बाट प्रथम स्थान हासिल गर्ने विद्यार्थी सृष्टि घिमिरे उमेश सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै द्वितीय स्थान हासिल गर्ने सङ्गम कटवाल, धन्यवाद गर्दछु।
यहाँ भाइ चाहिँ द्वितीय स्थान प्राप्त गर्ने भाइ सङ्गम कटाल हुँदो रहेछ उहाँ चाहिँ।
यसरी नै तृतीय स्थान हासिल गर्ने कुमारी राउत, कुमारी राउत, यो पुरस्कार दिनको निम्ति म स्मिता मिसलाई अनुरोध गर्दछु। कक्षा 2बाट प्रथम हुने बहिनी प्रश्न महत, यो पुरस्कार प्रदान गरिदिनु हुनको निम्ति म बिबिएस सदस्य दलबहादुर लिम्बूज्यूलाई अनुरोध गर्दछु। द्वितीय हुने प्रकृति राया, प्रकृति राया होम रिजालज्यूलाई म यो पुरस्कार प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। इस्माइल राई,
यता हेर्नु छोरी, यता हेर्नु त, यता यता।
त्यसरी नै कक्षा 3बाट प्रथम हुने भाइ अमित मिश्र गर्दछु।
यहाँ भाइको नाम चाहिँ अमित मिश्र रहेको छ।
द्वितीय हुने आविष्कार घिमिरे, आविष्कार घिमिरे, यो पुरस्कार प्रदान गरिदिनु हुन म देवकुमार कटवाल सरलाई अनुरोध गर्दछु। यसरी नै कक्षा 4बाट प्रथम हुने
यहाँ बहिनीको नाम चाहिँ चन्द्रकला राय रहेको छ।
यस विद्यालयका पूर्व नेत्र सरलाई हार्दिक अनुरोध गर्दछु। द्वितीय हुने रिस्ता राया, यो पुरस्कार प्रदान गरिदिनको निम्ति म यस विद्यालयका बिबिएस सदस्य तथा वडा प्रतिनिधि नेत्र घिमिरेज्यूलाई अनुरोध गर्दछु। अपेक्षा घिमिरे तृतीय स्थान हासिल गर्ने विद्यार्थी अपेक्षा घिमिरे। यसरी नै कक्षा 5बाट सृष्टि घिमिरे प्रथम स्थान। यो पुरस्कार प्रदान गरिदिनु हुनको निम्ति म यस विद्यालयका प्रधानाध्यापक मातृका सरलाई हार्दिक अनुरोध गर्दछु। द्वितीय हुने एलिसा घिमिरे।
आदरणीय मित्रहरू, यतिखेर हामी साङ्गरुम्बा उच्च माविको विशेष समारोहमा छौँ। बधाई तथा शुभकामना प्लस विदाई समारोहको यो इम्पोर्टेन्ट कार्यक्रममा हामी उपस्थित भइरहँदा यतिखेर कक्षा 1 देखि 9 सम्मका प्रथम विद्यार्थी भाइ बहिनीहरूलाई साङ्गरुम्बा उच्च माविद्वारा पुरस्कृत गराइँदै हौसला बढाउने काम गरिएको छ भने अर्कोतिर भनेको क्लास 12मा साङ्गरुम्बा उच्च मावि पढेर क्लास 12मा पुग्नुहुने र परीक्षा दिइसक्नुहुने विद्यार्थीहरूलाई साङ्गरुम्बा स्कुलबाट चाहिँ अब 12 क्लासबाट चाहिँ उहाँहरूलाई चाहिँ बिदाई दिने कार्यक्रम छ। र यसै गरी साङ्गरुम्बा उच्च मावि पढेर एसईई दिने 11जना विद्यार्थीहरूलाई सम्मान तथा बधाई शुभकामनालाई सो सम्मान गर्ने आज प्रोग्राम रहेको छ।
विद्यालयको तर्फबाट सम्मान प्रदान गर्नको निम्ति म आजका यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विद्यालयका प्रधानाध्यापक एवं अन्य सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई अग्रस्थानमा आएर यी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
यतिखेर चाहिँ हामी साङ्गरुम्बा माविमा छौँ भने यो सालको चाहिँ 2082 सालको चाहिँ एसईसी परीक्षाको चाहिँ उत्तीर्ण गर्ने 11जना विद्यार्थीहरूमा यामकुमार चौहान चाहिँ आउनुभएको र 10जना व्यक्तिहरू उपस्थित हुनुभएको विद्यार्थीहरू र उहाँहरूलाई स्क्रिनमा देखाइएको छ र उहाँहरूलाई बेस्ट अफ लक भनेर एउटा खादा उडाउने एउटा साङ्गरुम्बा स्कुलले चाहिँ प्रोग्रामै राखिएको रहेछ। त्यही दृश्य उहाँहरूले देख्दै हुनुहुन्छ।
म चाहिँ उता आउँछु है श्री भाइ, उता आउनु,
बधाई छ।
भाइ, उताबाट उताबाट उताबाट।
म सम्पूर्ण सर म्यामहरूलाई पनि यो सम्मानको लागि सहभागी भइदिन आउन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाएर स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हर्षित मुद्रामा छौँ। अब यो यही सिलसिलामा प्रशंसा लिम्बू, सबिना दर्जी, सन्ध्या राई, साउना राई, साउना राई कि सिर्जना बाला र आयुषा लिम्बू। हाम्रा 24 जना विद्यार्थीहरूलाई हामीले आज बिदाई गर्ने प्रयत्न गरेका थियौँ, तर यो सञ्चारमा केही समस्या आएकोले गर्दाखेरि हामीसँग हार्दिक अनुरोध गर्दछौँ। आउनु न यहाँ, पछाडि बसेर हुन्छ त।
तथा उपस्थित अभिभावक तथा विद्यार्थीवर्गहरू, आज सञ्चालन भएको यस सम्मान तथा विदाई कार्यक्रममा सहभागी हुन पाउँदा म अत्यन्त हर्षित छु। र आज मलाई एसईईमा राम्रो जिपिए ल्याएर उत्तीर्ण भएको शुभकामना दिनुहुने सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। तर वास्तवमा आज यो ठाउँमा पुग्नको लागि मेरो व्यक्तिगतको मात्र मेहनत छैन। आज यो ठाउँमा पुग्नको लागि, मलाई पुर्याउनको लागि मेरा गुरुवर्ग, अभिभावक तथा दिव्य समितिको नि भूमिका निकै रहेको छ। म आज यो ठाउँमा पुग्न कति मिहिनेत गरेँ, त्यति नै मिहिनेत उहाँहरूले मलाई यो ठाउँमा पुर्याउन गर्नुभएको छ। उहाँहरूलाई म पुनः एकपटक धन्यवाद दिन चाहन्छु। अभिभावकले यो ठाउँमा पुर्याउनको लागि मलाई सधैँ उत्प्रेरणा तथा हौसला दिइराख्नुभयो। मलाई चाहिएका सामग्री सधैँ परिपूर्ति गराइदिइराख्नुभयो। शिक्षकहरूले पनि मलाई आवश्यक पर्ने ज्ञान दिइराख्नुभयो, हौसला तथा प्रेरणा दिइराख्नुभयो। र दिव्य समितिले पनि परीक्षाको बेलामा पटक पटक आएर हौसला तथा उत्प्रेरणा दिइराख्नुभयो। र त्यति मात्र नभएर एसईई उत्तीर्णपछि विद्यार्थीहरूको भविष्य राम्रो होस् भनेर कम्प्युटर शिक्षा सञ्चालन पनि गरेर हामीलाई सहयोग गर्नुभयो। त्यसकारण पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अब म के भन्न चाहन्छु भने अब यसपटक हामीले पोहोरको तुलनामा अलिक राम्रो गऱ्यौँ, अब अर्को वर्ष योभन्दा अझै राम्रो हुनेछ भन्ने अपेक्षा गरेको छु। हाम्रो पालामा जुन क्लोज क्याम्प सञ्चालन हुन सकेको थिएन, यो पालामा क्लोज क्याम्प सञ्चालन गरिदिनु हुन र विद्यार्थीको भविष्य उज्जवल बनाइदिनु हुन अभिभावक तथा शिक्षकहरूलाई म अपेक्षा राखेको छु। र साथै हाम्रो पालामा कतिपय पुस्तकहरूको कोर्स सक्न निकै गाह्रो भएको थियो र यो पालामा त्यो कोर्स सक्न गाह्रो नहोस् भन्ने आशा छु। र विद्यार्थीहरूले धेरै ज्ञान लियो र अबको वर्षमा 100% विद्यार्थी उत्तीर्ण हुन् भन्ने अपेक्षा राखेको छु।
उपस्थित सम्पूर्ण गायक
त्यो स्विच अफ गर्नुहोस् न मोबाइल।
आज सम्मानित भाइ बहिनीहरू र उपस्थित मेरा प्यारा भाइ बहिनीहरू, हामीले यो कार्यक्रमको बारेमा सर्वविदितै छ।
हामीले विद्यालयको एउटा नियमित कार्यक्रम जुन पुरस्कार वितरण गर्ने कार्यक्रमलाई अलिक पर धकेलेर हामीले एउटा विशेष कार्यक्रम पेस गर्नुपर्छ भन्ने गरेका थियौँ, त्यसलाई पनि यसमा मिसाएका छौँ। र म मेरो भनाइलाई धेरै नलम्बाइकन अभिभावकज्यूहरूको लगानी, भाइ बहिनीहरूको अथक मेहनत परिश्रम, सरहरूको मेहनत, सबै कुराहरूले गर्दाखेरि आज हामीले एउटा सानो उपलब्धि हासिल गरेका छौँ। र यो उपलब्धिले हिजोको सानो गल्तीलाई, हिजो हाम्रो विद्यालयमा शून्य हात लागेको साखलाई चाहिँ आज माथि उठाएका छौँ। त्यसलाई हामीले पुनर्प्राप्ति गरेका छौँ। हाम्रो विद्यालय भाइहरू र बहिनीहरू जुन साइन्स अध्ययन गर्नेदेखि बाहेकका भाइ बहिनीहरूलाई म मेरो आफ्नो तर्फबाट यसै विद्यालयमा अध्ययन गर्न म अनुरोध पनि गर्छु र यो मेहनत र लगनलाई निरन्तर राख्दै जाउँ, सफलता हात लाग्नेछ भन्दै भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै पुनः एकचोटि फेरि हार्दिक बधाई र शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
उत्तीर्ण गर्न सफल हुनुभएको छ। म व्यक्तिगत र विद्यालयको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो उहाँको सम्मानको लागि हामीले एउटा सम्मान पत्र तयार गरेका छौँ। यो सम्मान पत्र प्रदान गरिदिनु हुनुको निम्ति म आजका यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि र यस विद्यालयका प्रधान अध्यापक तिनैजनालाई उक्त सम्मान प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र माध्यमिक विद्यालय इलाम नगरपालिका 12 साङ्गरुम्बा इलाम सम्मान पत्र। इलाम नगरपालिका वार्ड नम्बर 12 निवासी तपाईँ श्री अर्पण मिश्रले शिशु कक्षादेखि यस विद्यालयमा अध्ययन गरी 2081 सालको एसई परीक्षामा नियमित विद्यार्थीको रूपमा सम्मिलित भई नतिजा प्रकाशित हुँदा 3.78 जिपिए प्राप्त गरी सामुदायिक विद्यालयतर्फ इलाम नगरपालिकाभरि दोस्रो र इलाम जिल्लाको 9औं स्थान प्राप्त गर्न सफल हुनुभएकोमा तपाईँलाई बधाई तथा शुभकामना छ। अन्त्यमा तपाईँको उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। धन्यवाद। मातृप्रसाद विश्वकर्मा प्रधान अध्यापक, तीर्थराज खनाल अध्यक्ष, योग्य कुमार खत्री अध्यक्ष, प्रमुख अतिथि र विद्यालयका प्रधान अध्यापक र भाइ अर्पण मिश्र
कता कता भाग्नुभयो हौ, गाह्रो भयो त।
साङ्गरुम्बा माध्यमिक विद्यालयको इतिहासमा शैक्षिक उपलब्धि हासिल गर्न सफल हुनुभएकोमा भाइ अर्पण मिश्रलाई धेरै धेरै धन्यवाद र उहाँको
उहाँ चाहिँ जिल्लाकै 9औं स्थानमा पर्नुभएको रहेछ अर्पण मिश्र।
आगामी शैक्षिक यात्रा पनि सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
उहाँले चाहिँ साङ्गरुम्बामा सबैभन्दा राम्रो अङ्क 11 जना मध्ये उहाँले उत्तीर्ण गर्नुभएको कारणले चाहिँ उहाँलाई सम्मान पुरस्कार गरिएको बेहोरा जनाइएको छ।
हस्, धन्यवाद। हाम्रो एसईई उत्तीर्ण गर्ने विद्यार्थीहरूको सम्मान कार्यक्रम।
धेरै धेरै धन्यवाद। धेरै समय यहाँ बस्न चाहँदैनौँ। तसर्थ अबको क्रममा म इलाम नगरपालिका 12 नम्बर वडाका वडा अध्यक्ष अर्थात् आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री लाखमान लिम्बूज्यूलाई आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यस साङ्गरुम्बा माविका व्यवस्थापन समितिका अध्यक्ष तथा सम्मान कार्यक्रमका अध्यक्ष, यस विद्यालयका प्रधानाध्यापक कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यू र विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, यस विद्यालयका शिक्षक शिक्षिका मित्रहरू, अभिभावक तथा विद्यार्थी दाजुभाइ तथा आज सम्मान कार्यक्रम भनेको विद्यार्थीहरूको केही नतिजा राम्रो हुँदा मात्रै जोस र जागर केही चल्दो रहेछ। यसरी नै जोस र जागर चलोस् भनेर शिक्षा क्षेत्रमा हामीले इलाम नगरपालिका 12वटा वडा मध्यबाट पनि यो इलाम नगरपालिका 12 स्थानीय सरकार साङ्गरुम्बाले साङ्गरुम्बाका विद्यालयहरूको लागि र मसिना भाइ बहिनीहरूको लागि केजी नर्सरीको लागि हामीले बुझे जति इलाम नगरपालिकाले पनि बुझेको छैन। त्यो दावाका साथ हामी भन्छौँ शिक्षा नै पहिलो हो भनेर नारा लाउने, तर शिक्षा क्षेत्रमा बजेट नहाल्ने के बुझेका रहेछन्। त्यो जहिले हाम्रो कुरा हुन्छ। तर शिक्षामा मसिना भाइ बहिनीलाई टेवा पुग्ने बजेट कहिले पनि नगरपालिका अथवा वडाले कुनै पनि वडाले गरेका छैन। यो सालको बजेटमा पनि सबै साथीहरूको हेरियो तर छैन। शिक्षा कहाँ पुग्यो, किन विद्यार्थी छैनन्, किन विद्यार्थी छैनन् भन्नेमा मात्रै छन्। किन छैन विद्यार्थीहरू, नानीहरू कहाँ पढाउनु पर्छ र कुन विषयमा अलिकति राम्रो बनाउनु पर्छ भन्ने अभिभावकको कन्सेप्टलाई हटाउने सोच छैन। अनि दलका नेताहरू पनि त्यो निजी स्कुलमा उनीहरूको साझेदारी छ, उनीहरूको सेयर छ। त्यसैले गर्दा त्यसलाई तल पार्न उनीहरूले कहिले पनि त्यो खोज्दैनन् जस्तो लाग्छ। र कति पनि शिक्षकहरूले आफ्ना नानीहरू सरकारीमा होइन निजी त्यहाँ पैसा खर्च गरेर पढाइराखेको देखिन्छ। अनि यता चाहिँ सरकारी स्कुलमा चाहिँ बजेट लगानी गर्न कन्जुसै गर्छ। हामीले 2 लाखसम्म लगानी गरिराखेको, अरू वडाले लगानी गरिराख्दा हामीले 7 लाखसम्म लगानी गरेका थियौँ। नगरपालिकामा यो कुरा उठ्छ कि भनेर धेरै बाटो हेऱ्यौँ, तर तै चुप मै चुप कोही बोल्न सकेन। धन्यवाद मात्रै दिन्थ्यो। र अझै पनि शिक्षा क्षेत्रमा नगरपालिकाले त्यति राम्रो सम्बोधन गरेको छैन। र अर्को कुरा, हाम्रो सबै विद्यालयमा शिक्षकहरूको शिक्षिकाहरूको मिलेमतो विवादरहित विद्यालयहरू अगाडि बढेपछि केही नतिजाहरू सुरु भएका हुन्।
यो विवाद आउने भन्ने कुराहरू कुनै पनि समयमा उथल पुथल हुँदा यो विवादहरू सुरु हुँदो रहेछन्। त्यतिखेर पढाइमा फच्किँदो रहेछन्, त्यतिखेरै विद्यार्थीहरू पनि मसिना नानीहरू बाहिर जाने कामहरू गर्दो रहेछन्। झन्डै झन्डै यसपालिको आन्दोलनले केही क्षति झन्डै पुर्याउनु खोज्यो। अहिलेको संहिता पछाडि बिस्तारै बिस्तारै फड्को मार्दै शिक्षाको क्षेत्रमा प्रगति गर्दै लैजाने भूमिकामा मातृका सरको पनि ठुलो हात छ। हामी देख्दैछौँ, हामी मूल्याङ्कन गर्ने ठाउँमा छौँ, मूल्याङ्कन गरिराखेका छौँ। यही रफ्तरमा अब 8 वर्ष यही रफ्तरमा गयो भने अघि हाम्रो ए प्लस ल्याउने भाइले भने जस्तै 100% विद्यार्थीहरू एसीमा उत्तीर्ण हुन्छन् र यही नतिजाले तल्लो लेभलका शिशु नर्सरी केजी 1 2 3 5 7 8 9 का विद्यार्थीहरूले यही सिको सिकेर पढ्नुपर्छ भन्ने जागरुकता अगाडि बढेर जान्छ भन्ने विश्वास गरेका छौँ। केजी नर्सरी क्लासहरूलाई निरन्तर रूपमा स्थानीय सरकारको मार्फतबाट निरन्तर हामी सहयोग गर्दै जाने यहाँहरूलाई बाचा गर्दै र हाम्रा विद्यार्थीहरू जन्मिएका नानीहरूलाई यही सरकारी निजी स्कुल विद्यालय जस्तै यहाँ भयो भने वैद्यकीय खर्च गर्नका लागि निजी विद्यालयतिर नलानका लागि म यहाँहरूलाई अनुरोध गर्दछु। त्योभन्दा कमजोर भयो भने मात्रै त्यहाँदेखि तपाईँहरू व्यवस्थापन समिति, हामी जनप्रतिनिधि, शिक्षक शिक्षिकाहरूसँग छलफल गरेर वार्ता गरेर भएन भने मात्रै तपाईँहरूले बाहिर लानुहोस्। नभए निजी विद्यालयमा वार्षिक रूपमा कति खर्च हुन्छ र यो विद्यालय सरकारी स्कुलमा कति खर्च हुन्छ र अलिकति बचत जम्मा गर्नेपट्टि पनि अलिकति ध्यान दिउँ र त्यतापट्टि पनि लागौँ। र त्यसो भन्दै यो सम्मान कार्यक्रम हाम्रा भाइ बहिनीहरू वडाको तर्फबाट पनि सम्मान गर्ने भन्ने हाम्रो विशेष हाम्रो वडा जनप्रतिनिधिहरू निर्णायकमा पुग्न सक्यौँ। त्यसैले गर्दा हामी कुनै न कुनै दिन यो महिना नभनौँ अर्को महिनासम्ममा स्कुल बिदाबाट लागेपछि हामी वडाको तर्फबाट पनि सम्मान गर्ने हाम्रो निर्णय भइसकेको छ। र हामी कुनै दिन विद्यार्थी भाइ बहिनीहरूलाई अहिलेको एसी उत्तीर्ण भाइ बहिनीहरूलाई सम्मान गर्नेछौँ। यसबारेमा हाम्रा सदस्यज्यूहरू मार्फत दिव्यास सदस्यज्यूहरू नै हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरू मार्फत जानकारी हुन्छ, उपस्थित भइदिनु होला। र विद्यार्थी भाइ बहिनीहरूको उच्च भविष्यका लागि, उत्तरोत्तर प्रगतिको लागि शुभकामना दिँदै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हवस्, नमस्कार।
धन्यवाद वडा अध्यक्षज्यू तथा आजका प्रमुख अतिथिज्यू। वास्तवमा इलाम नगरपालिका
ठुलो खै भाइ भर खै ठुलो देऊ न ऊ भाइको, खै भाइ भाइ देऊ ठुलो, तिम्रो बेलै भएको छैन। हामी धेरै गरेन।
यतिखेर चाहिँ फोटो सेसन कार्यक्रम हुँदैछ एसएससी। अङ्कल नमस्ते।
नमस्कार भाइ।
आज चाहिँ हाम्रो साङ्गरुम्बा स्कुलमा छौँ होइन। खासमा चाहिँ आजको प्रोग्राम चाहिँ के को बारेमा गरेको, खासमा त्यो चाहिँ थोरै खुलाइदिनुहोस् न।
हजुर धन्यवाद भाइ। यो श्री साङ्गरुम्बा माध्यमिक विद्यालयमा हामी अहिले छौँ।
आजको कार्यक्रम चाहिँ विशेष गरेर बधाई तथा शुभकामनाको कार्यक्रम हो। यसमा चाहिँ शिशु क्लासदेखि 9 क्लाससम्मको भाइ बहिनीहरू, फर्स्ट सेकेन्ड थर्ड भएका भाइ बहिनीहरूलाई चाहिँ सान्त्वना स्वरूप उनीहरूको उत्साहको लागि चाहिँ साधारण पुरस्कार वितरणको कार्यक्रम प्रस्तुत गराइयो।
पुरस्कृत गराइयो। हजुर,
दोस्रो नम्बर चाहिँ 10 क्लासमा उत्तीर्ण भएका जति पनि छन् हाम्रो इलाम 10 क्लासको एससी परीक्षामा चाहिँ 11जना पास भएका छन्।
एसएससी परीक्षा 11 जना थियो होइन?
तीमध्ये पनि अर्पण मिश्र भन्ने भाइ चाहिँ इलाम नगरपालिका अन्तर्गतको उत्कृष्ट अङ्क ल्याउने मध्येमा दोस्रो हुनुभएको छ र जसको कारण चाहिँ हाम्रो साङ्गरुम्बा माध्यमिक विद्यालय चाहिँ इलाम नगरपालिकामा दोस्रो उत्कृष्ट अङ्क ल्याउने विद्यालयमा पनि दर्ज भएको छ। त्यस्तै तेस्रो नम्बरमा चाहिँ हामी 12 क्लासमा परीक्षा दिएर बस्नुभएका भाइ बहिनीहरूको लागि बिदाई दिने कार्यक्रम थियो। यो चाहिँ अब 12 कक्षादेखि माथि चाहिँ हाम्रो स्कुलमा चाहिँ पठन पाठनको व्यवस्था नभएको कारणले उहाँहरूलाई अन्तिम कक्षा परीक्षा दिइसकेपछि उहाँलाई चाहिँ वितरण बिदाई कार्यक्रम चाहिँ राख्ने र उहाँहरूलाई चाहिँ टोकन अफ लभ पनि हामीले गरेर चाहिँ मायाको चिन्ह, जसले गर्दा चाहिँ उहाँहरूले साङ्गरुम्बा स्कुललाई चाहिँ सम्झिरहनुहोस् भन्नको लागि हामीले यो चाहिँ व्यवस्था गरेका छौँ। त्यस कारण आजको कार्यक्रम चाहिँ खास गरेर बिदाई तथा शुभकामनाको कार्यक्रम।
ओके, धन्यवाद। ल,